नमस्कार, स्वागत छ यहाँहरूलाई शेयर मन्त्रालय युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी पुराना तथा अनुभवी लगानीकर्ता हरि ढकालका कुरा सुन्नेछौँ। केही समय अगाडि चितवनमा गरेका शेयर तालिमका क्रममा लगानीकर्ता हरि ढकालले नयाँ लगानीकर्ताहरूलाई बजार सम्बन्धी आफ्नो अनुभवसहित विभिन्न सुझाव र सल्लाह दिनुभएको छ। अबको यो भिडियोमा उहाँले दिनुभएको प्रस्तुति सुनौँ।
मैले सुरुमै बजारबाट गएँ, आइपिओ कसरी भरिन्छ, के अरे त्यस पछाडि सेकेन्डरी मार्केटमा टिएमएस कसरी लिइन्छ, यीबाट मैले सुरु गरेन, किनभने यहाँ उपस्थित साथीहरू मलाई लाग्छ यो सिकाइरहनु पर्ने छैन होला जस्तो लाग्छ। बिचमा अहिले सुभाष सरको कोर्समा पक्का आउँछ। म बजारमै ठ्याक्कै बजारमा गएर मसँग थोरै समय छ, म 20-25 मिनट लिन्छु तपाईँहरूसँग, पछि हाम्रो प्रश्न उत्तर कार्यक्रम हुन्छ, त्यो बेलामा म केही चिज तपाईँहरूले सोधेको कुरा म दिउँला। 20-25 मिनटको समय छ, म बजारमै गएँ। नेपालको स्टक मार्केट सुरक्षित छ, नेपालको स्टक मार्केटमा भविष्य छ, नेपालको स्टक मार्केटबाट पैसा कमाइन्छ भनेर यो मञ्चमा हामी भएको जति सबैले भनेका भनेै छौँ, भनेका भनेै छौँ। शिवचन्द्र डोनले वर्षौँदेखि भनेको छ, हरि ढकालले वर्षौँदेखि भनेको छ, के अरे सुरजजीले मिडिया मार्फत पनि यही मेसेज दिइराख्नु भएको छ, सुभाष दाईले भनेको भने हुनुहुन्छ। आज यो भिडमा गुमाउने भिड छ, यो बिचमा गुमाइयो भन्ने भिड पनि छ यहीँ फेरि। ए होइन र चाहिँ क्या हो, हाम्रो लागि यही चारजनाको लागि चाहिँ क्या हो भन्ने साइकोलोजी चलिरह होला। त्यही निर्मल प्रधानलाई, त्यही हरि ढकाललाई, त्यही शिवचन्द्रलाई अथवा त्यही को कोलाई मात्रै माथि हुने टाउकालाई मात्रै होला त यो बजार भन्ने तपाईँहरूको दिमागमा अहिलेको ठ्याक्कै बजार, म बजारमा आउँछु भन्दै गर्दा यो मनोविज्ञान चलेको बेला हो। होइन, 100% होइन। यो म जो हो, शिवचन्द्र जो हो, सुभाष चन्द्र जो हो, जति पनि तपाईँहरूले चिनेको बजारमा चिनेका टाउकाहरू जसले बजारबाट पैसा कमाइराखिया छ भनिएको छ, तपाईँहरूले के चिज चाहिँ याद गर्नु भएको छैन भने नि, उनीहरूले कति समय यो बजारमा लगाए, उनीहरूले कस्ता दिनहरू भोगे, कस्ता बियर र बुल भोगे भन्ने कुराहरू चाहिँ ठ्याक्कै तपाईँहरूलाई आउँदैन नयाँ लगानीकर्ता साथीहरूलाई, र यो दिमागमा चल्छ। यो चल्नु बिल्कुल आजको यो कार्यक्रमबाट चाहिँ यति चाहिँ छोडेर जाने कि यो बजार मेरो पनि हो, यो बजार हाम्रो पनि हो, मेरो जस्तै हरि ढकालको जस्तै शिवचन्द्रको जस्तै यो बजार हो र यो बजारमा सम्भावनै सम्भावना छ भनेर चाहिँ बोकेर जाने है त। यो मैले कार्यक्रमकै सुरुको चरणमा एउटा मनोविज्ञानबाट सुरु गरेँ। अनि आफ्नो त्यो लक्ष्यलाई चाहिँ विविधीकरण कसरी गर्ने, पोर्टफोलियो विविधीकरण गरेको जस्तै आफ्नो लक्ष्य टार्गेट योबाट यति कमाउँछु, त्यसको विविधीकरणका पक्षका कुराहरू छ होइन। त्यस पछाडि पोर्टफोलियोको विविधीकरणका पक्षहरू छ, पैसा कमाउने तरिकाको पक्षहरू छ, बजार र पैसा छ, बजारमा का उतार चढावका कारणहरू छ, बजार किन उतार चढाव हुन्छ त्यसका कारणहरू छ तपाईँहरूको अन्तर्मनमा, बजारभित्रको भित्री सूचनाको कुराहरू छ, इन्साइडरको कुराहरू छ, राज्यको आर्थिक सामाजिक पक्षले प्रभाव पार्ने कुराहरू छ होइन, मनी मार्केट र स्टक मार्केटको सम्बन्धको कुराहरू छ, मास साइकोलोजीको कुरा छ, सोसल मिडियाको कुरा छ, तरलता र अहिलेको निर्मम छ, अहिलेको तरलताको अवस्था एकदम निर्मम छ, त्यो तरलताको कुरा छ, सहभागिताको कुरा छ, अहिले बुलिस फोबियाको कुरा छ, बियरिस फोबियाको कुरा छ। ठ्याक्कै अहिले भन्दा हामी बियरिस फोबियामा छौँ। बजार घट्नुका कारण तरलता अभाव, राजनीति अस्थिरता, त्यस पछाडि गएर नियामकहरू र राज्य अर्थ मन्त्रालय बिचको द्वन्द्वका कुराहरू छ। हामी फेरि अहिले मैले बुलिस फोबिया जोडेको थिएँ, त्यस्तै बियरिस फोबियाको कुराहरू पनि छ। म तपाईँहरू कतिले चिन्नुहुन्छ, म यहीँबाट विद्यार्थी पोलिटिक्स गर्थेँ, एउटा क्याम्पसको सोभी सभापति थिएँ, म पनि चितवनकै हो, मेरो घर टाढी हो। यो जिल्लाको एउटा कुनै सङ्गठनको म सचिवसम्म भएको थिएँ। म त्यो इरिटेसन, मलाई यो नेतागिरी त पहिल्यै इरिटेसन भइसकेको कुरा, म त्यो अनसन बस्दाखेरि चाहिँ यो नेतागिरी गर्नको लागि गरेको थिएन, के गर्न भनेको केही गरौँ बजारमा भनेर गरेको थिएँ। कुन बेलामा भने अहिलेको तपाईँहरूको दिमागमा चलेको बेलामा, तपाईँहरूको दिमागमा अहिले जे चलिराखेको छ नि होइन होला कि लागि मेरो लागि बजार भनेको लगानी सबै डुबिरहेको थियो, झुर्लोमा भइसकेको थियो, 1881को इन्डेक्समा मजासँग डुबेको थिएँ। त्यस पछाडि त्यो मुभमेन्टमा म केही गर्छु, केही पारा लाउँछु भनेर कति पारा लाग्यो, अलिअलि कुराहरू पारा लाग्यो, तपाईँहरूले देख्नु भएको छ। भनेको हो यो बेलामा अहिले 3200को इन्डेक्स घटेर आजको इन्डेक्समा आएको छ। हामीले हरियो कोट लाएर तपाईँमा अगाडि आइराखेका छौँ, बजारमा सम्भावना छ पैसा कमाउनुहुन्छ भनेर। तपाईँलाई पुलिस बनाउन आयो, हामी नेटवर्किङ मार्केटिङ गर्न आयो होइन नि त। यो क्यारेक्टरले कहीँ कतै कुनै स्टकको नाम लिन्छ, लाइभमा आउँछ, बुम बुम भन्छ, यो क्यारेक्टर होइन नि त, भन्दैन नि त। यो तपाईँले देखे अनुहारहरूले यो त भन्दैन, भन्छ सम्भावना छ पैसा कमाउनु होला, लामो समय राख्नुहोस्, होल्ड गर्नुहोस्, होल्ड is gold भनेर 1100को इन्डेक्समा मैले त्यो स्लोगनै बनाएँ।
त्यो अभियान चलाएँ, त्यो होल्ड गर्नुहोस् मात्रै भन्छ, सम्भावना छ, फन्डामेन्टल कम्पनी किन्नुहोस् भन्छ, सर आउने बित्तिकै ट्रेड नगर्नुहोस् भन्छ यो टिमले, आउँदा आउँदै बजारमा ट्रेड नगर्नुहोस् भन्छ, फलानुले सर्किट लगाइदिन्छ अरे भनेर त्यो सर्किटमा गएर बाई नगर्नुहोस् फलानु कम्पनी भन्छ, भनिराखेको छ नि। कहीँ कतै हरि ढकालको होला बजारमा अनेक के के मैले के किने त्यसको पछाडि किन्ने होला, कहीँ कतै हरि ढकालको बाई म्यासेज बाई कल भनेर यो टिमले कहीँ भेट्टायो? यही टिममा फलानुको बाई कल भनेर र आएको म्यासेजहरू तपाईँहरूलाई सुरक्षित होला सायद। तपाईँ टिएमएस लिइसके पछाडि डिम्याट खाता खोलेर यो फोबिया नै हो, यो रोग नै हो, यो म पनि त्यही हो, हिजो अर्को नि त्यही हो, नयाँ पनि त्यही हो। यसको ब्रेक, यसलाई यो चेन चुडाउनको लागि हामीले देशव्यापी अभियान, हामी 13 ठाउँ यो कार्यक्रम लिएर जाँदैको अभियान चाहिँ नयाँ आउँदै मान्छेको आउने मान्छे तुरुन्तै यो ट्र्यापमा नपरोस्। पोहोर परार किन गर्नु भएन यो क्वेसन, यो चाहिँ तपाईँहरू पोहोर चाहिँ किन हिँड्नु भएन, अहिले बजार घटेपछि चाहिँ किन हिँड्नुभयो भन्नुहुन्छ, ठ्याक्कै आउने प्रश्न यही हो। यो के हो भने पोहोर परार सोसल मिडिया शिवचन्द्र डोन सार्वजनिक हुनुपर्ने कारण के थियो त नि? अहिले थिएन नि त, उहाँलाई त त्यहीँ इन्टरटेन गरिरहनु भएको थियो नि, त्यो आइडीबाट थिएन नि त। अनि त्यो आइडीबाट तपाईँले ज्ञान पाउनु भएको थिएन होला र, अथवा मेरो कोही सार्वजनिक मिडियामा मैले बोल्दाखेरि, सार्वजनिक मिडियामा गएर मैले बजारको बारेमा बोल्दाखेरि मैले केही इन्फर्मेसन दिएको थिइनँ होला र, यो बजारको बुमबुमवाला इन्फर्मेसनको कुरा गरिनँ क्या, मैले बजारको लयका कुराहरू गरेँ, पोस्टहरू हाल्दाखेरि हामीले त्यही तरिकाको हालेनौँ र होइन। अहिले तपाईँहरूले सिक्न खोज्नु सुरु नै के हुन्छ, कम्पनी किने पछाडि कम्पनीको बारेमा बुझ्न जान्छ लगानीकर्ताहरू, त्यस पछाडि सिकाइको लागि उत्सुक चाहिँ एउटा बियरिस अथवा एउटा ट्र्यापमा अथवा एउटा केमा परे पछाडि बल्ल ऊ सिक्नको लागि उत्सुक हुन्छ। यो हाम्रो अवस्था, हाम्रो साइकोलोजी, हाम्रो मनोविज्ञान, नेपाली लगानीकर्ताहरूको स्थिति अहिलेको। अब आउने दिन कस्तो हुन्छ भने नि, आउने दिनमा चाहिँ यो टिमबाट अब 10 वर्षसम्म तपाईँ बजारमा रहने कि नरहने भनेर मैले 10 वर्षको प्लान गर्छु तपाईँहरूलाई। मलाई के गर्नुहुन्छ अनि भित्रैदेखि के भन्नुहुन्छ, हे तेरिका भोलिपल्ट भोलि पर्सिको लागि एउटा केही टिप्स दिएर झ्याप्प अस्तिको घाटा चाहिँ नोक्सानी बेहोरिहाल्न, त्यो नोक्सानी चाहिँ कभर गरिहाल्न पाए हुन्थ्यो भन्नुहुन्छ। म के भन्छु, तपाईँहरू एटलिस्ट 10 वर्ष बस्नुहोस् भन्छु बजारमा, बुझ्नुभयो नि? 10 वर्ष बस्नुहोस् भन्नुको कारण त प्रमाण म होला नि। 12-14 वर्ष भयो, 2-4 वर्ष यही बुमबुमवालामा ऊ बेला नि बुमबुम चल्थ्यो, हेर्नुहोस् सोसल मिडिया नभए नि, त्यसमा बित्यो। अर्को 4-5 वर्ष बजारमा लगानी बेसमारी थप्दाखेरि त्यो लगानी डुबाएर बित्यो। त्यसको 4-5 वर्ष बल्ल बजारको के हो, बजार कस्तो रहेछ बुझेर अलिकति अलिकति जानकार हुँदै बित्या छ। भनेको मलाई 12-14 वर्ष लाग्यो भनेको चाहिँ र तपाईँले 2 वर्षमै सबै कुरा जान्ने भनेको चाहिँ म के अलिकति मानसिक रूपमा कमजोरी भएर 14 वर्ष लाग्यो होला र? होइन नि त, होइन नि त। आज मलाई लागेको समय र तपाईँलाई लाग्ने समय धेरै छोटो छ। मेरो पालामा कुनै एउटा कम्पनीको बारेमा बुझ्नलाई अभियान भन्ने एउटा पत्रिका हप्तामा एक दिन आउँथ्यो। आज तपाईँको हातमा डिभाइस छ, मोबाइल छ, गुगल गर्दा सबै भेट्नुहुन्छ होइन? भनेको म के जोड्न चाहन्छु भने यहाँ उपस्थित साथीहरू दिमागमा 10 वर्ष स्टक मार्केटमा काम गर्छु, 10 वर्ष, 10 वर्ष, घटीमा 10 वर्ष। अब मैले यो भनिरहँदा के चल्छ, एकपल्ट त उसले त्यो को जाति हो त्यो नामहरू म भन्दिनँ होइन, त्यसले त भोलि सर्किट लाग्छ भनेर आएको इन्फर्मेसनमा फ्याट्टै लाग्थ्यो, लगाएको थिएँ 10 लाख 12 लाख भएको थियो, यो हरि ढकालको 10 वर्ष त्यस्तै हो नभनिदिनु होला। यही साइकोलोजीले हिजो बजार नन फन्डामेन्टल स्टकमा बजार छिर्यो, नन फन्डामेन्टल स्टकमा बजारमा मान्छे ट्र्यापमा पर्यो, नन फन्डामेन्टल स्टक बेसमारी उचालेर लैजाने गिरोह हो, तपाईँहरूले याद गर्नुभएको छ, तपाईँहरूले देख्नु भएको छ। र नबुझ, अबुझ, अबुझ अथवा नबुझ, अबुझ भनेको र नबुझ भनेको दुईटा शब्द अनौठो छ। अबुझ भनेको बुझ्नै नखोज्ने, सम्झाए नि नबुझ्ने, नबुझ भनेको चाहिँ त्यो थाहै नभएको क्या, केही पनि थाहा छैन, आउने बित्तिकै भोलिपल्ट पैसा लिएर टिएमएसमा खनाइहाल्ने। तर कस्तो भयो भने बजारमा 2-3 वर्ष अगाडिदेखि आइसकेका मान्छे अबुझ बन्देर नन फन्डामेन्टल स्टकको बजार आज त्यो रेटको त्यो ट्र्यापमा पर्ने साथीहरूको आज पोर्टफोलियो के छ? हामीले फन्डामेन्टल कम्पनी पनि घटाएको छ। यो त प्रश्न ठ्याक्कै हरि ढकाल शिवचन्द्र डोनको क्रिम क्रिमवाला पनि यो पनि त आउँछ नि त फेरि यहाँ कुरा। अरे बाबा, क्रिम क्रिम कम्पनीको त आयो त यो माघभित्रमा डिभिडेन्ड सबैको खातामा किता थप्या छैन। हामीले मूल्यलाई भन्दा कितालाई ध्यान दिँदाखेरि आज खैर मैले मूलधन राखेर मेरो पोर्टफोलियोबाट मैले आएको डिभिडेन्ड किता बेचेर बजारकै रेट बुल बियर छोडिदिनुहोस्, मूलधन मूल किता राखेर त्यो मेरो आजको यो वर्षको कमाइ भयो कि भएन? भयो नि त। यसमा हामीले ध्यान दिएनौँ, दिनपर्छ। अहिले सुभाष दाइले धेरै कुराहरू भन्नुहुन्छ। मैले तपाईँहरूलाई मूलभूत रूपमा 10 वर्ष, एक दिन मैले एउटा पोस्ट पनि हालेको थिएँ, 10 वर्ष हामीसँगै रहनुहुन्छ अथवा 10 वर्षसम्म बजारमा काम गर्छु भन्नुहुन्छ भने चाहिँ हरि ढकाललाई फलो गर्नुहोला, नत्र मलाई फेसबुकमा ब्लक गरिदिनुहोस् भनेको थिएँ क्या। यसको यो किन भने नि सम्झाउनै नसक्ने, छिटो धनी बन्न पर्ने, छिटो छ बाबा संसारमा त्यस्तो फिल्ड यस्तो के एकको दुई अनि छ त गोर्खा फाइनेन्स 100मा के किनेको थियो 1600मा बेच्यो, यही चल्ने हो कि? सक्यो कसैले 100मा किनेर 1600मा लगेर त्यही दिन बेच्न कसैले सक्यो? यो मध्ये त्यो मध्ये 100मा किनेर 1600मै ट्वाक्कै बेचेको यो भिडमा कोही हुनुहुन्छ भने मलाई भन्नुहोस्। फेरि पोर्टफोलियो सबै हुनु पर्यो, त्यही सबै पोर्टफोलियो त्यो हुनु पर्यो, चल्ने त त्यो हो नि त दिमागमा। यो होइन, 8-10 वर्ष लाग्छ, सिकौँ, जानेको कुरा सेयर गरौँ। मैले यो भिडबाट केही सिकेर मैले जान्दैछु आज, तपाईँहरूले नि मलाई केही सिकाउनुहुन्छ, मैले मात्रै होइन। बजार हाम्रो लागि हो, हाम्रो लागि हो यो बजार, यो देश हाम्रो लागि हो। यो देशमा चाहिँ कस्तो भने व्यथिति छ व्यथिति, यो सेक्टरमा नि छ व्यथिति। हामी वहाँ बसेर मैले मेरो पुत्ताले भएसम्म मैले फाइट गरिराखेको छु। अर्को व्यथिति नभएको सेक्टर चाहिँ के हो त नि? यसलाई के भन्ने अभिशाप? म यस्तो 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 राजनीति भद्रगोल राजनीति सिस्टम नभएको देशमा छु भन्ने कुरालाई अङ्गीकार गर्दै यहाँ त बस्नु पर्यो, बजारमा त रहनु पर्यो। 10 वर्ष, फेरि भन्छु 10 वर्ष, 8-10 वर्ष काम गरौँ। 10 वर्ष यहाँमध्ये बुवा हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, मभन्दा सिनियर दाईहरू हुनुहुन्छ होला, उहाँ छोडेर अरू देखिएको साथीहरू लगभग मभन्दा 8-10 वर्ष 20 वर्षसम्मका कान्छोहरू हुन्छ। तपाईँको हातमा त मसँभन्दा 20 वर्ष बढी छ त, तपाईँको हातमा त मसँभन्दा 15 वर्ष बढी छ त, तपाईँको हातमा त मसँभन्दा 10 वर्ष बढी छ त। त्यो 10 वर्ष तपाईँको सम्पत्ति हो क्या स्टक मार्केटमा, त्यसलाई ध्यान दिनु होला। यो बजारमा अरू धेरै सम्भावना देखेर म रिटायरमेन्ट 20 वर्ष नभइकन लिन्न भनेको छु होला भनेको। अब हिजोको त्यो 3200 इन्डेक्स टाउकोबाट हटाइदिनुहोस्, भोलि सबै ठिक हुन्छ, भोलिको भोलि पनि ठिक हुन्छ, भोलिको भोलि पनि ठिक हुन्छ। त्यो ठिक हुँदै गर्दा पोर्टफोलियो चाहिँ ठिक हुन्छ कि हुँदैन है? फेरि पोजिटिभनेसलाई त मैले पोजिटिभ स्वभावको लागि त मैले तपाईँलाई भोलि ठिक हुन्छ भने त्यो ठिक बनाउनको लागि तपाईँले लगानी गरेको कम्पनीले पैसो कमायो कि कमाएन, नेप्से इन्डेक्सले होइन, मैले मिडियामा भनेको छु, यो युट्युबमा यो पुरानै कुरा हो, तैपनि मैले आज जोडेँ। तपाईँले लगानी गरेको कम्पनीले यो वर्ष कमाउँछ कि कमाउँदैन, यो क्वार्टरमा कमायो कि कमाएन, यो महिनामा कमायो कि कमाएन, बुझ्नुभयो नि? चासो इन्डेक्स छोडिदिनुहोस्, इन्डेक्स 5-6 हजार इन्डेक्स केही नै होइन। ढकाल सधैँ भन्छ, सधैँ भन्छ 5-6 हजार, यो पुस्ताले 6,000 इन्डेक्स। ल भन्नु त, म 1100को त्यो पेनिक हुँदा 4 वर्षमा 3200को इन्डेक्स भोग्न पाएँ भने तपाईँ 2 वर्ष भयो बजारमा आएको, अब 8-10 वर्ष बजारमा रहँदा 5-6 हजारको 6-7 हजारको इन्डेक्स तपाईँहरूले भोग्न पाउनुहुन्न। अनि गिली गिली फट गिली गिली फट गरेर पुग्ने चिज होइन क्या 8,000 इन्डेक्स। त्यो 8,000 इन्डेक्स भोग्नसम्मको लागि त बजारमा त बस्नु पर्यो नि त, बजारमा त रहनु पर्यो नि त। बजारमा रहने शैलीहरू सुभाष दाइले भन्नुहुन्छ, मैले 70 इन्भेस्ट गर्नुहोस्, 30 ट्रेड गर्नुहोस् भन्छु। 30 ट्रेड गर्दाखेरि डिप करेक्सन मात्रै नयाँ मान्छेले किन्नु, अरू बेला नकिन्नु भन्छु। डिप करेक्सनमा मात्रै, डिप करेक्सन केसलाई भन्ने, डिप करेक्सन केलाई भन्ने, यो आउँछ नि त फेरि मनमा। डिप करेक्सन भनेको 3200को इन्डेक्स 2200 वरिपरि भयो, 2280मा आयो। त्यो बेलाको एउटा इन्टरभ्यू थियो मेरो, अब बेला भए होइन, अब बजार फेरि लयमा फर्किन्छ, बजार 700 अङ्क फर्क्यो। मैले त्यो डिप करेक्सन कोड गरेर अब बजार फेरि फर्किँदैछ है, मैले मेरो बुत्ताले भएको इन्फर्मेसन मिडियामा गएर दिएको रहेछु। नबेच्नुहोस् भन्नेले पनि जित्यो अक्टोबरमा, किन्नुहोस् भन्नेले पनि जित्यो, जित्यो नि, त्यसलाई डिप करेक्सन भन्ने। यो बिचमा फेरि 2900बाट फर्केको मार्केट अहिले अलिकति यो अब यो राजनीतिक कुराहरूले नि ऊ अलिकति केही पोजिटिभ तरलता सहज भइदियो भने अस्ति अस्तिको घटाइलाई डिप करेक्सन मान्दा भयो फेरि होइन। भनेको ट्रेड गर्दाखेरि डिप करेक्सनमा किन्नु होला, यो चिज जोडेँ। अलिकति हाम्रो स्वभावहरूको बारेमा भन्न मन लाग्यो। हाम्रो स्वभाव छिटो छिटो चिजमा केही पनि हुँदैन, छिटोको शैलीले बिगार्छ नै। 10 वर्ष भने एउटा हिजो आउँदाखेरि नयाँ चिज चितवनको साथीहरूलाई चाहिँ नयाँ चिज के दिने होला, सबै त इन्टरभ्यूमा सुनिरहनु भएको छ होइन, पोस्टहरूमा हेरिरहनु भएको छ, नयाँ के चिज चाहिँ के दिने होला भन्दा म नागढुङ्गाबाट चितवन टेकुन्जेलसम्म एउटा नयाँ चिज आएको छ, मेरो कन्सेप्ट लजिक। यो कन्सेप्ट र लजिक मैले यो कार्यक्रमभन्दा बाहेक कहीँ पनि सेयर गरेको छैन, त्यो चाहिँ म तपाईँहरूलाई सुनाउँछु, बुझ्नुभयो नि। यो कार्यक्रम बाहेक आजसम्म कहीँ पनि नगरेको नयाँ तर्क, लजिक अथवा मेरो धारणा अथवा मेरो अनुभवबाट सृजित धारणा, बुझ्नुभयो नि, अनुभवबाट बनेको धारणा आएको छ, त्यो चिज आज सेयर गर्छु।
हामीले सोसल मिडिया छ, फेसबुक छ, हामीले के गरेका छौँ भने नि, हामी यति धेरै सोसल मिडिया फोबिया त्यो रोगमा लागेको छ हामीलाई, हामीले हाम्रो अर्ग्यानिक धारणाहरू नै बनाउन सक्दैनौँ क्या। भनेको यो बजारको सन्दर्भमा मात्रै होइन क्या, समाचार आइहाल्यो नि त होइन, समाचार पछाडिका रहस्यहरूको बारेमा धारणै त्यहाँ खोतल्नै लाग्दैनौँ, बुझ्नुभयो नि। अनि धारणा सोसल मिडियाले बनाइदिन्छ, बजारको बारेमा पनि धारणा सोसल मिडियाबाटै बनाइराखेका छौँ हामीले। त्यस पछाडि त्यहाँनिर हामीले के गर्छौँ भने इन्फर्मेसन खोज, इन्फर्मेसन भनेको मिडियाबाट पाइने हो होइन त। त्यहाँ दुईवटा चिज हुन्छ इन्फर्मेसनमा, एउटा इथिकल इन्फर्मेसन हुन्छ, एउटा अनइथिकल इन्फर्मेसन हुन्छ। मिडियामा सुरजजी अगाडि हुनुहुन्छ, मिडियाकै साथी अगाडि राखेर भनेको छु, त्यहाँ पनि के हुन्छ, इथिकल इन्फर्मेसन र अनइथिकल इन्फर्मेसन हुन्छ हो। भनेको कुनै केही बढाइदिनलाई लेख्ने समाचार, घटाइदिनलाई लेख्ने समाचार, यो तपाईँहरूले अनुभव गरेका कुरा हो। जस्तो इथिकल प्लेयर भन्छु नि, तपाईँहरूले सुन्नुभयो नि, बजारमा इथिकल प्लेयर हुन्छन्, अनइथिकल प्लेयर हुन्छन् भनेको छु नि मैले, यो इन्टरभ्यूहरूमा सुन्नुभयो। अनइथिकल प्लेयर भनेको चाहिँ अति धेरै कर्नरिङ गरेर अनि रिटेलर ग्राहकहरू खोजेर दुनियाँ तिकडमबाजी गरेर मार्केटिङ गर्न लगाएर मार्केटिङ गर्ने मान्छेहरू जन्माएर तल नयाँ आउनेलाई भिडाइदिने, यो चलन चल्तीको भाषामा टोपी लगाइदिने प्लेयर चाहिँ को भयो? अनइथिकल प्लेयर भयो। बजारमा प्लेयर छ, अर्को कस्तो प्लेयर छ? म भन्न खोजेको म राम्रो हामी राम्रो भन्न जोडेको छैन है। मेरा कमजोरी तपाईँले जाने बेला मलाई 7वटा कमजोरी त हरि ढकालको यो छ भनेर चिटमा लेखेर दिनुपर्छ, किनभने म काठमाडौँ जाँदा म पनि सचेर जानुपर्ने हुन्छ। म राम्रोको कुरा मैले राम्रो म हामी भन्न खोजेँ यो भाव नआओस् तपाईँको मनमा। मैले जोड्न खोजेको इथिकल प्लेयर र अनइथिकल। अनि इथिकल प्लेयर कस्तो हुन्छ? उसले फन्डामेन्टल कुरा गर्छ, उसले डिभिडेन्ड दिने कम्पनीको कुरा गर्छ, डिभिडेन्ड दिने कम्पनीमा लगानी गर्नुहोस् भन्छ होइन, धैर्य राख्नुहोस् भन्छ, 8-10 वर्ष समय लगाउनुहोस् भन्छ। यो हामीमा जोडेको छैन, कृपया यसलाई तपाईँमा एउटा भाव आउला, यसले चाहिँ आफूलाई राम्रो भन्न भन्यो भनेर होइन। यसमा त यो मध्ये यो टिम मात्रै हो र इथिकल कुरा गर्ने इथिकल प्लेयरहरू बजारको अरू पनि छन् नि त। अब इन्फर्मेसनमा जाउँ, सबैलाई चाहिने चिज बजारको सबैभन्दा मोह र लोभ भनेको इन्फर्मेसनमा हुन्छ। भइदियो के तपाईँहरू अनइथिकल इन्फर्मेसन खोज्नपट्टि लाग्नुभयो अथवा अनइथिकल इन्फर्मेसन तपाईँको मोबाइलमा आयो अथवा अनइथिकल इन्फर्मेसनको चाहिँ त्यो सर्कुलर ट्रेड क्या, सर्कुलर ट्रेड त्यो चिज तपाईँबाट आयो, यो बिचमा घटित घटना। अब के भयो, उनीहरूले के गर्यो, अहिले मैले भनेको जस्तै धेरैभन्दा धेरै बायर जम्मा बनाएर थोरैभन्दा थोरै कित्ताका सेयरहरू खेलाइदिए। त्यसलाई के ठान्नुभयो तपाईँले पहिलोपल्ट ट्रेड गर्दा? ठिक छ, मूल्य हुन्छ, मैले कम्पनी यो स्टक मार्केटमा कुन राम्रो कुन नराम्रो भनेर भन्दैन, कम्पनी राम्रा छन् नराम्रा छन् त्यो तपाईँले छुट्याउने कुरा हो। भइदियो त्यहाँनिर के भने भोलि सर्किट लाग्छ अरे भनेर एउटा इन्फर्मेसन तपाईँलाई आयो हो, तपाईँले त्यो स्टक त्यो दिन किन्नु भएन, हेत्तेरिका फलानुले दिएको इन्फर्मेसन त सही रहेछ, यो अनइथिकल इन्फर्मेसनको कुरा गर्दैछु है म, फलानुले दिएको इन्फर्मेसन बिल्कुल एकदम यो चलन चल्तीको अहिलेको भाका बिल्कुल सही रहेछ, बुझ्नुभयो नि, बिल्कुल सही रहेछ भन्ने भाव आयो। भोलिपल्ट ओइ किनेनस् अथवा म्यासेज नकिने, हेत्तेरी त दिएको, यसले दिएको इन्फर्मेसन ठिक रहेछ, मरिजा किनेन। भोलिपल्ट के हुन्छ, टुच्च रातो भइदिन्छ, त्यही स्टक टुच्च 2 रुपियाँ 5 रुपियाँ अथवा 8 रुपियाँ रातो भइदिन्छ, उस्तै परे 20 रुपियाँ रातो हुन्छ, हँ होइन आज त किन्दिनँ भन्नुहुन्छ। त्यो टिएमएस रिफ्रेस गर्दाखेरि ती स्टकहरू उही दिन 2 मिनटमा फेरि सर्किट लायो, मरिजा किनेन, फेरि तपाईँलाई त्यसले किनेनस्, त्यो अनइथिकलवाला क्या, अनइथिकल मैले भनेको थिएँ के लाग्यो कस्तो लाग्यो तँलाई, यही दिन्छ, यही दिन्छ उसले। अब तपाईँले के गर्नुहुन्छ बजारमा आफूले आफूलाई डोमिनेट फिल गर्नुहुन्छ, हे तेरिका यसले दिएको इन्फर्मेसन ठिक रहेछ, मैले किन्न नसकेर मैले दुईवटा सर्किट घुमाएँ, 20% घुमाएँ भन्नुहुन्छ र तपाईँ पर्सिपल्ट जुर्मुराउँदै गएर 11 बजे ठोकिदिनुहुन्छ। अब त्यो किन्दा कसो गर्नुहुन्छ, बिहान तरकारी किन्न गएको, काउली किन्न गएको, 50 रुपियाँ किलो भन्यो। बजारमा स्टक किन्दा यो भिडमध्ये बार्गेनिङ गरेर किन्ने को को हुनुहुन्छ अहिले म भन्छु, कसैले बार्गेनिङै गर्दैन। जहाँ जहाँ के अरे त्यो चलन चल्तीको भाषामा के छ, बेच्नुलाई सम्पत्ति बेची कसैले नि भन्दैन, फाल्दी भनिदिनुहुन्छ तपाईँहरू, ठोक्दी भनिदिनुहुन्छ तपाईँहरू। What the hell, म यो शब्द सरी माइन्ड नगर्नु होला है, यो शब्द मलाई यति बिजाउने, यो अनइथिकल शब्द हो क्या यो पनि। यो अनइथिकल इन्फर्मेसन र अनइथिकल प्लेयरहरूको युज, सम्पत्ति मैले आज बेची भन्ने हो क्या, सम्पत्ति मैले आज किने भन्ने हो क्या, के अरे सम्पत्ति के अरे फाल्दी होइन, फालिदिएको हुन्छ सम्पत्ति भनेको, सम्पत्ति के अरे ठोक्दी, के ठोके हो त्यो, म दङ्ग पर्छु। एटलिस्ट यो चिज अनइथिकल प्लेयरको ट्र्यापमा नपरौँ, बुझ्नुभयो नि। अब इथिकल इन्फर्मेसन चाहियो नि त, के हो त इथिकल इन्फर्मेसन भने चाहिँ, बुझ्नुभयो नि। मूल्य हुन्छ, 100को सामान ट्रेड पनि हुन्छ, ट्रेड गर्नलाई पर्छ। मलाई 100का सामान 2000 पुग्दा पनि मलाई आरिस डा लाग्दैन, मसँग नभएको तपाईँहरूले याद गर्नु, यो टिम कसैलाई लाग्दैन। 100का सामान 5000 पुगुन्, त्यसमा मलाई कुनै आपत्ति छैन, बुझ्नुभयो नि। त्यहाँ ट्रेड हुनेले, बुद्धि हुनेले, ट्रेडरले तपाईँ त्यो एकदम एकदम त्यहाँ पुग्नलाई 5-7 वर्ष लाग्छ, त्यो गरेले आफ्नै कन्फिडेन्टले ट्रेड गरेर आफ्नो पैसाले गर्छ भने गर्छ। यो अनइथिकल इन्फर्मेसनमा गएर त्यो ट्र्यापमा पऱ्यो। अब इथिकल इन्फर्मेसनमा म आउँछु। तपाईँलाई बजारका कोही साथीहरूले यो क्वार्टरको रिपोर्ट यो कम्पनीको कस्तो आउला भनेर सोध्यो, सुन्नुहोस् है। यो क्वार्टरमा अघिल्लो क्वार्टरदेखि म एकदमै अपडेट छु, त्यसको बिजनेस ग्रोथ पनि मैले नजिकबाट निहालेको छु। काठमाडौँ भएका साथीहरू अथवा तपाईँको एउटा लेभलको इन्टेलेक्चुअल साथीहरू, बजारमा पुरानो साथीहरूले त्यो कम्पनीमा मेरो त्यहाँ साथी पनि एउटा को चिनेको मान्छे छ, उसलाई पनि सोधेको छु, रिपोर्ट एकदमै ठिकै आउला जस्तो छ, घटेर 2 रुपियाँ नि घट्दैन, पहिलाको भन्दा 2 रुपियाँ बढेर आउन सक्ला भन्ने इन्फर्मेसन पायो र तपाईँले स्टक किन्नुभयो भने के भयो, यो चाहिँ इथिकल इन्फर्मेसन भयो, बुझ्नुभयो नि। त्यसै गरी डिभिडेन्डको सन्दर्भमा थाहा हुन्छ नि त वर्षौँसम्म। अब हामीलाई कतिपयको त्यो बजारमा भोलिपल्टलाई सर्किट लाउनेवालाहरूले के के न भनेर त्यो इन्फर्मेसन दिन्छन्, अर्को वर्ष कति डिभिडेन्ड आउला भनेर कल्पना गर्न सकिन्छ। अनि त्यहाँ कोही साथी रहेछ भने मैले यसो टुच्च त्यहाँ के होला त, घट्ला र अहिले नघटला, व्यवस्था के छ, त्यहाँ डाइरेक्टरहरूले के भनेका छन्, सञ्चालकहरूले के भनेका छन् भन्छु, ठिकै छ, घटेर आउँदैन। मैले यो इन्फर्मेसन तपाईँलाई दिएँ लगभग 15-18 दिन अगाडि, घटेर आउँदैन यसको डिभिडेन्ड भनेको इन्फर्मेसन चाहिँ के भयो, इथिकल इन्फर्मेसन। अब ल रियलाइज गर्नुहोस्, यो बिचको एक वर्ष कम्पनीले कति कमाउँछ होला यो क्वार्टरमा, यो क्वार्टर अर्को क्वार्टरको रिपोर्ट कति लिएर आउँछ होला, यो डिभिडेन्ड चाहिँ कति आउँछ होला भनेर कसैले सोध्यो, कसैले पनि सोधेन, सर्किट कुन लाग्छ मात्रै सोध्यो। यहाँनिर हो। अब हामी यो इथिकल इन्फर्मेसन भनेको ब्याज दर बढ्छ होला अथवा ब्याज दर घट्छ होला, अलि पहिल्यै तपाईँलाई साथीहरूले सेयर गरिदिनु, सोसल मिडियामा अलिकति हिङ्स दिनु, भनिदिनु, मासमै भन्न सकियो नि त। यो इथिकल इन्फर्मेसन भयो। हामी यो बिल्कुल नयाँ कुरा गरेँ मैले, आउँदा आउँदैको एउटा अनुभव आयो। यो इन्फर्मेसनको, यो अनइथिकल इन्फर्मेसनको ट्र्यापमा बजार पनि पर्यो, साथीभाइ पनि परे, नयाँ लगानीकर्ताहरू साथी परे, कतिले कमाउनु भयो एकदम अल the best, त्यही इन्फर्मेसनलाई नै प्ले गरेर कमाउनु भयो, थोरैले कमाउनु भयो। अब मैले सम्भावना जोड्दाखेरि ठ्याक्कै एउटा दिमागमा एउटा क्लिक आयो, कतिले गुमाउनु भयो, धेरैले गुमाउँदा रहेछन्, यो चिज चल्छ सबैको। नेपालको स्टक मार्केटमा त जम्मा 10-15% 20%ले कमाउँदा रहेछन् भनेर भन्ने कुरा नि चल्छ, 20%ले कमाउँछन् भन्ने कुरा चल्छ, अरू सबैले गुमाउने हो अरे भन्ने कुरा चल्छ। म एउटा चिज जोड्न चाहन्छु यो चिजलाई, मेरो हातमा मास्टर डिग्री हुनलाई कति वर्ष लाग्दो रहेछ? 19 वर्ष, 19-20 वर्ष लाग्यो। हातमा मास्टर डिग्री पाइसके पछाडि बल्ल म जबको लागि जाने हो, बुझ्नुभयो नि। अब म लोकसेवा भिडेँ भने, म लोकसेवा तयारीलाई टुप्पी कसेर 4 वर्ष पढेँ भने 1000जना, के अरे सरी 100जना अधिकृत मागेको ठाउँमा एप्लिकेसन दिने कति हुन्छ? 4 लाख हुन्छ घटीमा, 100जनामा हो नि। 4 लाखले दियो भने 100जना अधिकृत हो। त्यो 4 लाखबाट 100जनामा पर्नु र त्यो 20 वर्ष चाहिँ तपाईँहरू सबैले बिर्सिनुहुन्छ। यहाँ त ल ठिकै ल, यो डाटा को कोले प्रस्तुत, म त सबैले कमाउँछ भन्ने मान्छे, 80ले गुमाउँछ, 100ले कमाउँछ, के अरे 100मा 20ले कमाउँछ, 80ले गुमाउँछ। अरे बाबा, यो करियरको त्यो लोकसेवासम्मको तयारीलाई र यता दाँत दाँत यो त कति सेक्योर रहेछ नि, यसमा त 100मा त 20जनामा त परियो त, यहाँ त लाखमा 20जनामा परिँदैन। यदि त्यसरी नै नेगेटिभली सोच्ने हो भने, मेरो कुरा बुझ्नुभयो नि, यदि नेगेटिभली सोच्ने हो भने लोकसेवाको अधिकृत बन्नलाई 20 वर्षसम्म पढेर 100जनामा पर्नलाई 2 लाख 3 लाख मान्छेसँग फाइट गर्नुपर्छ। अरे यहाँ त जम्मा 100 जना रहेछ फाइट गर्ने, दिमाग लगाएर फाइट गर्नुहोस् न, पर्नुभयो त 20 जनामा। यो डाटालाई पनि स्वीकार्नुहोस्, 80ले गुमाउने 20ले कमाउने, तपाईँ 20 जनामा पर्नलाई त यो त सेक्योर रहेछ त, अन्तभन्दा सुरक्षित रहेछ त भनेको। मैले जोड्न खोजेको चिज के भने कम्पिटिसन नभएको ठाउँ कहीँ पनि हुँदैन। प्रतिस्पर्धा बिना टिएमएस खोलेर, डिम्याट खोलेर टिएमएस लिएर 2-5 करोड लाख लगेर राखिदिएको भरमा त्यो सम्पत्ति हुरहुर्ती बढ्दै जाने र तपाईँले सुतेर मजासँग सुतेर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस कारणले अलि लामो समय बजारलाई दिन्छु भन्ने प्रण गर्नुहोला। मैले जम्मा एउटा नयाँ कुरा आज एउटा त्यही भने, अरू कति इन्टरभ्यूमा छ, इथिकल र अनइथिकल प्लेयरहरू, इथिकल इन्फर्मेसन र अनइथिकल इन्फर्मेसनहरू, बजारमा फलो कसलाई गर्ने नगर्ने यो चिज पनि हुन्छ, माइन्ड प्ले गरिदिन्छन्, यो चिजहरू याद गर्नुहोला। आगामी दिन म त भन्छु नेपालको स्टक मार्केटबाट पैसा कसैले नै गुमाउँदैन। किन गुमाउँदैन भने मैले राम्रा कम्पनीमा, मलाई डिभिडेन्ड दिने कम्पनीमा पैसा लगाइदिएको छु, मैले किनेको छु भने प्रत्येक वर्ष वार्षिक डिभिडेन्ड दिएको छ नि त। भने पछाडि यता मनी मार्केटमा लगाएको 8-10% एफडी पैसा भन्दा, 8-10% 11%मा एफडीमा लगाएको पैसा भन्दा राम्रा कम्पनीमा पैसा लगाउँदाखेरि तपाईँको 20-22% त निक्लिन्छ, रिटर्न निक्लिया छ, सुतेरै निक्लिन्छ। बुल बियर छोडिदिनुहोस्, बुल रहेछ मार्केट भने त्यो डिभिडेन्ड कितालाई बुलिस रेटमा बेचिदिउँला, बियरिस रहेछ भने त्यो कितालाई बियरिस रेटमा बेचिदिउँला, होइन र? भनेको लामो सोचको साथ अगाडि बढौँ। आज टिप्स, कति धेरै टिप्सहरू चाहिएको छ तपाईँहरूलाई, यो सबै चिज मैले आधी घन्टामा सक्दिनँ। मैले एउटा मात्रै टिप्स के भने अनइथिकल कुरा र इथिकल टिप्स मैले दिएँ, यसको पछाडि नलाग्नु होला। अनइथिकल होला, फेरि तपाईँ भोलि बजारमा भिज्दै गए पछाडि तपाईँले किने पछाडि 3टा सर्किट सुरक्षित देख्न सक्ने भएर र 3टा सर्किट पछाडि यो रेटमा बेच्छु भन्ने तपाईँ प्रपर ट्रेडर बने पछाडि गर्नु होला नि त त्यो काम। म त्यो दिनलाई नयाँ साथीहरूलाई नगर्नु भन्दिनँ, ट्रेडर पनि बन्ने हो बजारमा, होइन? त्यो दिनसम्मको लागि तपाईँ परिपक्व बन्नुहोला। आगामी दिन मैले अघि जोडेको छु एउटा शब्द, मैले 1100को इन्डेक्समा 3300 भोगेर मलाई यो बजारमा भोग पुगेकै छैन। म 15-18 वर्ष यो बजारमा बडो बल्ल म रिटायर हुने हो। 15-18 वर्ष अरू काम गर्नु छ मैले। शिव सरले 20 वर्ष काम गर्नुभयो, उहाँलाई कहिले सोधेको थिएँ रिटायर्ड चाहिँ हामी बजारबाट कहिले लिने भनेको, किन लिने, नमरुन्जेलसम्म नलिने, किन लिनु परेको छ र भन्नुहुन्छ। भनेको यो बजारमा इन्टरटेन गर्न, यो बजारको ग्ल्यामर भोग्नको लागि, यो बजार भोग्नको लागि सिक्न त पऱ्यो नि त बाबा, होइन? ए विभिन्न नामधारीहरूका पछाडि लाएर, त्यो अनइथिकल इन्फर्मेसनका पछाडि लाएर नन फन्डामेन्टल स्टक, के अरे सुभाष दाइले आज बिहान के अरे एउटा क्या मिठो डाइलग भन्नुभएको थियो, हेत्तेरिका मेरो पोर्टफोलियोमा त गनाउने कम्पनी त गनाइहाल्छ त्यो कम्पनी पऱ्यो भने त म भन्नुहुन्छ क्या, गनाउने कम्पनी पर्न भएन क्या पोर्टफोलियोमा। आज नयाँ शब्द उहाँले भन्यो, त्यो त गनाउने कम्पनी हो, हुँदैन, मेरो पोर्टफोलियो नै गनाउँछ भन्नुभयो क्या। त्यो कम्पनी किन्दै पोर्टफोलियो गनाउँछ अरे दाइको हो। भनेको त यो अनुभवको यो डायलगहरू त्यत्तिकै भनिएको हुँदैन। आगामी दिन तपाईँको भविष्य सुनिश्चित छ, नेपालको स्टक मार्केटमा सम्भावना छ, लाग्नुहोला। सबैलाई हार्दिक शुभकामना, तपाईँहरूको पोर्टफोलियोलाई शुभकामना, तपाईँको फन्डामेन्टल कम्पनीको लागि शुभकामना, फन्डामेन्टल कम्पनीको लागि शुभकामना। अर्को अन्तिममा एउटा टिप्स फ्याट्ट आइहाल्यो, म टुङ्ग्याउँछु, लगभग मेरो आधी घन्टा सकिया छ। अहिले प्रश्न उत्तर कार्यक्रम हुन्छ, त्योमा मलाई सोध्ने कुराहरू सोध्नु होला। एउटा चिज गर्नुहोस्, आज एउटा टिप्स दिमागमा फ्याट्ट आयो, म यो सेयर गरेर गइहालेँ। तपाईँले कुनै कम्पनी किन्नुभयो, हावातालमा किन्नुभयो, त्यसलाई हामीले के भनेको छौँ, फन्डामेन्टल कम्पनीमा स्विच गर्नुहोस् है, घाटा नाफा नहेरिकन डिभिडेन्ड दिने कम्पनीमा भनेका छौँ, त्यो पनि गर्न सक्नु भएको छैन हो। र त्यही कम्पनीको बारेमा क्या, त्यही नराम्रा कम्पनी भनेको डिभिडेन्ड नदिने कम्पनी, नकमाउने कम्पनी, नराम्रा सकियो, अरू कुन कुन नाम भन्दिनँ मैले, ती कम्पनी स्विच गर्न पनि सक्नु भएको छैन, बुझ्नुभयो नि। अनि के गर्नुहुन्छ, तपाईँलाई जसले किन भने हो उसको उसलाई सोध्नुहुन्छ क्या तपाईँले, ए साँच्ची यसको राइट आउँछ भने के भयो होइन, अनि साँच्ची फलानुले यति पुर्याउँछु भने के, अँ पख न पख, त्यसले त्यहाँ पैसा कता हो, लोन यो एकदम टाइट छ अरे, लिको तरलता एकदम अभाव छ अरे, त्यसको लोन स्वीकृत, फेरि त्यसले सर्किट लगाउँदैछ मात्रै हो नि तपाईँले त्यो कम्पनीको बारेमा जान्ने भनेको, तपाईँलाई सर्कुलर भएको मान्छे होइन। कृपया के गर्नुहोस् भने नि, यो नोट it, यो डायरीमा लेख्नु होला आज, चट्ट कम्पनीमा फोन गर्नुहोस्, बुझ्नुभयो नि। तपाईँले किनेको त्यो अब यो सर्कुलर ट्रेड दिने को कोलाई होइन, कम्पनीमा फोन गर्नुहोस् र के भन्नुहोस्, को बोल्नु भयो? रिसेप्सनले। म कम्पनीको मालिक बोले। क्लियर। तपाईँको अधिकार हो कम्पनीको बारेमा जानकार हुन। त्यसको लागि तपाईँ भोलिबाट तयार हुनुहोस्, भोलिबाट तयार हुनुहोस्। मसँग सोध्नु पर्यो कति कुराहरू, तपाईँले नि त बजारमा काम गर्नु पर्यो नि। तपाईँले लगानी गरेको कम्पनीको बारेमा जानकारी पहिला सुरुमा तपाईँले कम्पनी सचिव मार्फत र कम्पनीबाटै लिनुभयो भने अर्कोलाई सोधिरहनु परेन नि। अनि ती बिचमा ट्रेड गर्ने बेलाको लागि चाहिँ तपाईँलाई सहज हुन्छ, बुझ्नुभयो नि? यो चिज तपाईँले एकदम ध्यान दिनु होला। गुगलमा नम्बर भेटाइन्छ आफ्नो कम्पनीको। कति साथीहरूले के गर्नुभयो, त्यो पुरा नाम भन्न नि आउँदैन, के किने चन्द्र के अरे के घट्यो त घटना, चन्द्रगिरी किन्छु भनेर त्यो के जाति हाइड्रोले ड्यामका ड्याम सर्किट लगाइरहेको झुकेर। यो हुन्छ लगानी, योलाई लगानी भन्छ। यो हो हामी लगानीकर्ता। के किने भन्दा त्यो के अरे त्यो एनएचपिसी भन्ने क्या के हो त्यो एनएचपी पुरा नै आउँदैन। के किने अरे भन्दा त्यो के अरे घल के अरे जिएचके भन्ने क्या, यो हो लगानी। यसलाई लगानी भन्दैन साथीहरू। नेपालको पुँजी बजारमा तपाईँहरू कृपया लगानी गरिदिनु होला, तपाईँको भविष्य सुनिश्चित छ। Thank you so much.